नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। आजको कथा म र मेरो भिनाजुको बारेमा हो। आशा छ तपाईलाई मन पर्नेछ। मैले दोस्रो वर्षको परीक्षा दिएकी थिएँ र परीक्षापछि म घरमै बसेकी थिएँ। मेरी एक जेठी बहिनी छिन् जसको विवाह भएको एक वर्ष भइसकेको थियो र उनी गर्भवती थिइन्। मेरी बहिनीको नाम नितु हो र मेरो भिनाजुको नाम विकास हो। उनीहरूको प्रेम विवाह भएको थियो। मेरी बहिनी र भिनाजु एक्लै बस्छन्। उनी एउटा ठूलो कम्पनीमा काम गर्छन् र यसै कारणले गर्दा उनी गर्भावस्थामा उनलाई समय दिन सकेनन्। एक दिन मेरी बहिनीले मेरी आमालाई फोन गरिन् र उनले भनिन्, पूजाको परीक्षा सकियो र उनी अहिले घरमा छिन्, त्यसैले कृपया उनलाई केही दिनको लागि मेरो कहाँ पठाउनुहोस्। विकास काममा व्यस्त छन् र म दिनभरि घरमा एक्लै हुन्छु, कुनै पनि घरको काम गर्न असमर्थ छु। यदि पूजा आइन् भने मलाई केही राहत हुनेछ। जब मैले यो सुने म जान राजी भएँ। शनिबार मेरो भिनाजु मलाई लिन आए। त्यो रात गर्मी बिदा भएकोले हामीले रेल रिजर्भेसन गरेका थियौं, त्यसैले रेलमा हाम्रो एउटा मात्र सिट थियो र एउटा रसमा थियो। रातको समय थियो र एउटा मात्र सिट थियो। मेरो भिनाजु र म धेरै बेरसम्म सिटमा बस्यौं। त्यसपछि मलाई निद्रा लाग्न थाल्यो। मेरो भिनाजुले भने, पूजा तिम्रो टाउको मेरो काखमा राख र अर्को सिट नभेटेसम्म सुत। म उसको काखमा टाउको राखेर पल्टिएँ र आँखा बन्द गरे। मेरो अनुहार उसको पेटतिर फर्कियो। एकछिनपछि मैले मेरो टाउको मुनि केही महसुस गरे। मैले निदाएको नाटक गरे। टाउको हल्का हल्लाए र नरम सास फेरेर फेरि सुते। मैले केही हलचल महसुस गरे। केही मिनेटपछि मैले फेरि त्यसो गरे। अब म पक्का थिएँ कि उसले पनि यो महसुस गरिरहेको थियो। उसले आफ्नो झोलाबाट एउटा चादर निकाल्यो, मलाई माथि राख्यो र मेरो टाउको छोप्यो। उसले मेरो कम्मरमा आफ्नो हात राख्यो। मेरो कम्मरलाई बिस्तारै स्याहार गर्दै म रमाइलो गरिरहेको थिएँ। मेरो भिनाजु अब आफूलाई नियन्त्रण गर्न सकेनन्। उसको हात बिस्तारै मेरो कम्मरमा सर्यो र म रमाइलो गरिरहेको थिएँ। ठिक त्यही बेला टिटी चालक आइपुगे र हामीलाई अर्को सिटको प्रस्ताव राखे। भिनाजुले भने, पूजा तिमी यहाँ आरामसँग सुत्न सक्छौ, म अर्को सिटमा जान्छु। रात बित्यो र हामी बिहान घर आइपुग्यौं। दिदीलाई देखेर म धेरै खुसी भएँ। भिनाजु निदाए र म उनीसँग गफ गर्न थाले। दिउँसो भएको थियो, त्यसैले मैले खाना पकाउन थाले। दिदीले उनलाई खाना खान उठाइन्। त्यसपछि भिनाजु आएर मलाई खाना पकाएको देखेर भने, के भयो पूजा ठुली भइन्, उनी अब खाना पकाउन सक्छिन्। म हाँसेर भने, तिमीलाई लाग्छ म मूर्ख छु। भोलिपल्ट म नुहाउन गएँ। भिनाजुले भने, पूजा पाहुना कोठाको बाथरुम काम गरिरहेको छैन, तिमी हाम्रो कोठामा नुहाउन सक्छौ। त्यससँगै भिनाजु अफिसतिर लागे। म उनको बाथरुममा गएँ, नुहाइदिएँ र त्यसपछि मेरो लुगा धुनको लागि त्यहाँ झुन्ड्याएँ। त्यो साँझ भिनाजु अफिसबाट फर्केपछि अर्को अनौठो घटना भयो। म अचानक मेरी दिदीको कोठामा गएँ र बाथरुमको ढोका खुला देखेँ र मेरो भिनाजु भित्र थिए। केही लुगा मात्र लगाएका थिए। म भागेर आफ्नो कोठामा फर्किएँ। केही दिन बित्दै गयो र मेरो भिनाजुको मित्रता बलियो हुँदै गयो। उसले मलाई हेर्थ्यो र म रमाइलो गर्थे। त्यसपछि मेरो भिनाजुले मलाई जिस्क्याउन थाल्यो। उसले मेरो गालामा धेरै पटक चुम्बन पनि गर्यो। 2-3 पटक उसले मेरो हात मेरी दिदीको अगाडि समात्यो। दिदीले यसबारे केही भनिनन्। हाम्रो रमाइलो यसरी नै चलिरह्यो। मलाई पनि रमाइलो लाग्यो। एक दिन मेरी दिदीको अगाडि मेरो भिनाजुले भन्नुभयो, पूजा तिमी अब बिहे गर्दैछौ, बिहेपछि के हुनेवाला छ थाहा छ हैन? तिमीलाई कुनै अनुभव छ होइन? नत्र तिमी मबाट सिक्न सक्छौ। म पनि केही गर्न सक्छु, किनभने तिम्री दिदीले मलाई यो अवस्थामा छुन पनि दिँदैनन्। तिमी उसलाई मद्दत गर्न सक्छौ। मेरी दिदीले मेरो भिनाजुलाई प्रोत्साहन दिँदै भनिन्, हो उसलाई पनि केही सिकाउनुहोस्। उनले तुरुन्तै मलाई आफ्नो काखमा लिए र मलाई यताउता छुन थाले। मैले उनको कदमको विरोध गरिरहेँ। त्यसपछि बिस्तारै कुराहरू बढ्दै गए। उनले मलाई मेरी दिदीको अगाडि छोएर माया गर्थे। एक दिन म मेरो भिनाजुको कोठा सफा गर्दै थिएँ जब मैले उनको डायरी भेट्टाएँ। जब मैले त्यो पढेँ मलाई भित्र एउटा अनौठो झन्झनाएको अनुभूति भयो। भिनाजुले यतिका दिनसम्म मलाई गरिरहेको सबै कुरा लेखेका थिए। उनले मेरो सुन्दरताको बारेमा यति धेरै कुरा लेखेका थिए कि मलाई लाज लाग्यो। उनले यो पनि लेखे कि जब उनले पहिलो पटक मलाई छोए, म घर जानु अघि उनले मलाई टाउको टाउकोदेखि पाउसम्म माया गर्ने निर्णय गरे। म यो देखेर डराएँ, तर पछि मलाई राम्रो महसुस भयो, किनभने मेरो जीवनमा पहिलो पटक मैले एकजना मानिसले मेरो प्रशंसा गरेको सुनेको थिएँ। त्यो साँझ कामबाट फर्केपछि उनले मलाई आइसक्रिम ल्याए। मैले सोधेँ कि उनी के गर्दै थिए र उनले भने, तिमी आउँदा मैले महसुस गरेको आनन्द। त्यो रात जब म सुत्न गएँ, लगभग एक घण्टापछि भिनाजु मेरो कोठामा आए र भने, नितु सुतिरहेकी छ। भिनाजुले तिर्खाले गर्दा दिदीलाई नितु भनेर बोलाउँछन् र म निदाउन सकिनँ, त्यसैले म तपाईँ कहाँ आएँ। के तपाईँ पनि निदाउनु भएको थियो? मैले भने, होइन, म अझै निदाएको छैन। भिनाजु मेरो ओछ्यानमा बसे र हामी कुरा गर्न थाल्यौं। भिनाजुले भने, एउटा खेल खेलौँ। मैले हो भने। त्यसैले भिनाजु मेरो छेउमा सुते र मेरो पेटमा हात राखे। के तपाईले कहिल्यै गुदगुदी खेल्नु भएको छ? मैले भने, होइन। त्यतिबेला उहाँले भेस्ट र सर्ट लगाएका थिए र मैले नाइटी लगाएको थिएँ। उहाँले भन्नुभयो, म तपाईलाई गुदगुदी गर्छु, यदि तिमीले सह्यौ र हाँस्यौ भने म तिमीलाई पुरस्कृत गर्नेछु। मैले भने, ठिक छ। उसले मेरो हात मेरो टाउको माथि राख्यो र भन्यो, यदि तिमीलाई गुदगुदी लाग्छ भने तकियालाई बलियोसँग समात, तर नरोक। यति भन्दै उसले मेरो गालामा बिस्तारै मुक्का हानेर भन्यो, तिमी धेरै सुन्दर छौ पूजा, धेरै गोरी र चिल्लो। त्यसपछि उसले मेरो कान पछाडि मुक्का हाने। मलाई राम्रो लाग्न थाल्यो। त्यसपछि अचानक उसले मलाई आफ्नो हातमा लिए र मेरो सम्पूर्ण शरीरमा काँप दौडियो। मैले भने, भिनाजु, यो धेरै अनौठो लाग्छ। उसले जवाफ दियो, अवश्य पनि यो हुनुपर्छ, यो सबैभन्दा रमाइलो खेल हो। तिमीलाई थाहा छ, मैले तिम्रो बहिनीसँग यो खेल खेलेको 5 महिना भइसक्यो र मलाई धेरै भोक लागेको छ। त्यसपछि जब उसले बिस्तारै यो गर्यो, मैले मेरो खुट्टामा लात हान्न थाले, तकिया थिचे। त्यसपछि उसले बिस्तारै मेरो पेटको बटनमा गुदगुदी गर्यो। म रमाइलो गरिरहेको थिएँ। त्यसपछि ऊ मेरो खुट्टाको छेउमा पल्टियो र मेरो खुट्टामा गुदगुदी गर्न थाल्यो। त्यसपछि मैले मेरो मुनिबाट केही निस्किरहेको महसुस गरेँ र मैले उसलाई भने। उसले भन्यो, यो सामान्य हो र यसको अर्थ तिमी तयार हुँदैछौ। उसको ती शब्दहरू सुनेर म झनै मात्तिएँ। उसले मलाई माया गर्यो। ऊ मेरो खुट्टाको छेउमा पल्टियो र मेरो खुट्टामा गुदगुदी गर्यो। मैले मेरो हात बढाएँ, मेरा खुट्टा उसको कम्मरमा बेरेँ र कराएँ, भिनाजु कृपया बिस्तारै गर। म उसलाई सबै कुरा दिइरहेको थिएँ। म उसलाई हरेक तरिकाले खुसी पार्न चाहन्थे। उसले मलाई पनि पूर्ण रूपमा खुसी बनाइरहेको थियो। मैले आँखा बन्द गरेँ र आफैमा रमाइलो गर्न थालेँ। हामीले रातभरि एक अर्कालाई निदाउन दिएनौँ, रमाइलो गर्दै। साथीहरू, तपाईलाई मेरो कथा र मेरो आवाज कस्तो लाग्यो? यदि तपाईलाई मेरो कथा मन पर्यो भने कृपया लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्म च्यानललाई सब्सक्राइब गर्नुहोस्।